हे आज मैले के भने गाउने हो मेरो मिल्ने साथी यही बाउनी हो फुल्यो बामरी बामरी बामरी।
होइन, मैले जीवनमा सबैभन्दा छोटो समयमा लेखेको गीत होला चिया छानेर।
हे चोली लाउन गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
अब उसलाई अलिकति गाइडलाइन, अलिकति हामीले चाहिँ हात समाइदियौँ भने ऊ चाहिँ अगाडि एकदमै पूर्ण भएर जान्छ भन्ने कुरामा मलाई
मैले पनि खेलेको म खेलेको छु नि त्यसमा होइन, तर मैले पारिश्रमिक केही पनि जोडिनँ। डाइरेक्सनको चाहिँ लिएको थिएँ है मैले, किनभने
भन्दाखेरि अहिलेको कमला घिमिरेको याद आयो होइन।
ल त्यो बहिनीको उमेरदेखि गीत गाएको, अहिले चाहिँ मिडिया भएर त्यस्तो भयो होइन।
एकदमै मैले अस्ति त्यही सम्झिरहेको थिएँ कि
अहिले त्यति बेला हाम्रो पालामा थिएन, हामी त एल्बम निकालेर
हाम्रो पालामा मिडिया त्यस्तो थिएन, यस्तो यस्तो माइकहरू देख्न पाइन्थेन, यस्तो क्यामेराहरू देख्न पाइँदैन।
र वनको काँडा तिखार्नुपर्छ र उनी त वनको काँडा जस्तो भएर हुर्केकी हुन्। उनी ग्रामीण परिवेशमा अटोमेटिक उनी उनको भनौँ न गलामा सरस्वतीको बास भयो।
बहिनी हामीभन्दा पनि धेरै बिजी हुनुहुन्छ अहिले पछिल्लो समय है, मिडियामादेखि लिएर प्रोग्रामहरूमा धेरै बिजी हुनुहुन्छ।
त्यसपछि त्यो भिडियो गर्नको लागि मैले सबै सेलिब्रेटीहरूलाई मैले कन्भिन्स गरेँ। हामी कमला बहिनीको प्रसारको लागि हामीले यसरी मेरो यो कन्सेप्टमा सेलिब्रेटीहरूलाई यसरी प्रेजेन्ट गर्दैछु भनेपछि सबै कलाकारहरू आइदिनु भयो।
बहिनीले दोहोरी गाइरहँदा अग्रजहरूसँग प्रायः जसो दोहोरी गाइरहँदा अग्रज र म सानी छु भन्ने हिसाबको शब्द उच्चारण पनि भयो भने गीत सङ्गीतमा अझ राम्रो हुन्छ एउटा पाटो।
बच्चै थियौँ हामी त होइन, 12-13 वर्षको उमेरदेखि हामी गीत गाउन थालेको, हामी दुईजना सँगसँगै गीत गाउन थालेको।
12-13 वर्षदेखि हामी सँगै
लगभग हामी 4-5 मै पढ्दाखेरिदेखि नै हामी सँगै गीत गाउन थालेको, हामी एकै ठाउँको।
पढ्दा सँगै।
उशृङ्खल गीत पनि नगाउने, शब्दहरू पनि त्यस्तो हुन्छ नि, त्यो खालको नाइ भन्ने भइदियो भने अझ राम्रो हुन्छ। मैले उहाँको सबै गीतहरू हेरिरहेको हुन्छु, उहाँको चाहिँ दोहोरीहरू हेरिरहेको हुन्छु।
कमला अलिकति जान्ने युगको बहिनी पर्नुभयो, अलिकति बुझ्ने युगको, मिडियाले साथ दिने बेलामा अलिकति बुझ्ने बेलामा पर्नुभयो। हामी त त्यति बेला अझै त्यति पनि बुझ्ने भइसकेका थिएनौँ।
स्वभाव अनुसारको गीत गाउने, उमेर र परिस्थिति अनुसारको गीत गाउने र म सानी छु भनेपछि त्यही टाइपको गीत गाउने खालको इच्छा उहाँमा रहोस्, मेरो शुभकामना छ।
यस्तो लाग्छ कि अब त्यो बहिनी बच्चै होइन जस्तो क्या, त्यो हामीलाई पनि त्यो फिलिङ्स आउने क्या, त्यो उसको जुन कन्फिडेन्स छ उसमा होइन, अनि उसमा भएको त्यो प्रतिभाले क्षमताले चाहिँ के लाग्ने भने हामीले पनि ट्रिट गर्दाखेरि बच्चासँग होइन ठुलै मान्छेसँग ट्रिट गर्नुपर्छ जस्तो होइन।
भोलिका दिनमा बहिनीसँग सहकार्य गर्न पाइयोस्। हामीले पनि एउटा नयाँ प्रतिभा, त्यही पनि सानो मान्छे, यति धेरै प्रतिभा यति धेरै भाइरल भएर आउनु भएको छ कि यो गर्वको कुरा हो।
छोडी जाने मायालाई छोइराखौँ छ मलाई, बोलम के रोइराखौँ फुल्यो बामरी। ओए भाइ ओए, आफ्नो बाटो लागे हाम्रो व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू।
अब यस्तै हो, अब कमला घिमिरे भएर मात्र ट्रेनिङ भन्न मिल्दैन, किनभने लोकगीत क्षेत्रमा
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
चिया छानेर वास्तवमा के हो भने मैले चिया छानेर सिरियसली यस्तो होला भनेर सोचेर बनाएको गीत होइन। मैले जीवनमा सबैभन्दा छोटो समयमा लेखेको गीत होला चिया छानेर। 1-1.5 घन्टा 2 घन्टामा मैले चिया छानेरको लगभग 20 टुक्का 10 केटाको 10 केटीको गीतहरू तयार गरेको। र कमला घिमिरेले युट्युबमा गाइरहँदा मैले उनका गीतहरू सुन्थेँ र दोहोरीमा यो पिँढी पनि आयो। अब हाम्रो चाहिँ एउटा समय कालखण्ड अब कमला घिमिरेहरूले धान्छन्, आजका भाइ बहिनीले त्यो चाहिँ दोहोरी मन नपराएको अथवा इङ्ग्लिस गीतहरूबाट प्रभावित भएको बेलामा त्यो बच्ची, त्यो सानै नानीले त्यसरी गाउँदाखेरि म एकदम प्रफुल्लित भएँ। तर उनीसित के थिएन भने गीत सवाल जवाब थियो, तर दोहोरीको आफ्नो एउटा ट्र्याकमा होइन, दोहोरीलाई प्रस्तुत गर्दाखेरि दोहोरी गायक गायिका कतिको शिष्ट, उसको शब्द चयन कतिको भद्र, ती कुराहरूमा चाहिँ उनलाई गाइडलाइन्स, हुन त कम उमेर छ, भोलिका दिनहरू उनले सिक्दै जालिन्, त्यो अवस्था थियो। अनि मैले अब उसलाई अलिकति गाइडलाइन, अलिकति हामीले चाहिँ हात समाइदियौँ भने ऊ चाहिँ अगाडि एकदमै पूर्ण भएर जान्छ भन्ने कुरामा मलाई त्यो लागिरहेको थियो। त्यो अवसर मैले यो पटक यो चिया छानेरमा पाएँ। चिया छानेर शम्भु कुँवरले ल दाइ कमलाले एउटा गीत लेख्नु पऱ्यो भने चाहिँ कमलाले गाउने गीत पनि मैले लेख्ने, मेरो मनले जे चाहेको थियो नि उहाँले त्यो अवसर दिनुभयो। खेमजीसँग, विनोदजीसँग, शङ्करजीसँग सहकार्य भयो र कमलासित पनि उनको र मेरो चिनजानी थिएन, उनले मलाई चिन्दा पनि चिन्दिनन्, किनभने उनी धेरै लागेकी थिइन्। तर पछि चाहिँ त्यो गीत गाएपछि उनको अभिव्यक्ति पनि मैले चाहिँ मेरो एउटा ठुलो धोको पुरा भयो, मैले एउटा राम्रो गीत गाएँ पछिल्लो पटक भन्ने उनको अभिव्यक्तिले म पनि फुरुङ्ग भएँ। मैले अब कतिले कमलाको भनौँ न व्यापकता, उनको लोकप्रियतासित कोही गएर टाँसियो भन्ने कुराहरू पनि गरे, तर भाइरलको पछाडि लागे, आफू पनि चर्चामा भनेर फेरि मेरो स्वभावले पनि म त्यस्तो खालको मान्छे छैन। अर्को कुरा एउटा राम्रो काम गर्दा प्रशंसा हुँदो रहेछ भन्ने कुरामा चाहिँ म एकदमै त्यसलाई चाहिँ पछि आत्मसात गरेँ र कमला बहिनीको भाग्य पनि चलेको होला। अब त्यस्ता रचनाहरू, त्योभन्दा उत्कृष्ट रचनाहरू पनि कति गरियो, तर त्यही रचनामा चाहिँ त्यति धेरै लोकप्रियता अब कमलाको कर्मसँगै हामीसँगै परियो, कमलाको कर्मले अब हामीलाई पनि साथ दियो भनौँ होइन। त्यसले गर्दा अबको नयाँ पिँढी, अबका भाइ बहिनीहरू त्यस्ता कमला जस्ता धेरै प्रतिभाहरू गाउँमा छन्, तिनलाई ल्याउने र तिनलाई दोहोरीको आफ्नो बाटोमा हामीले लगाउन सकियो भने हामी त्यो पनि अर्को उपलब्धि हुन्छ। र त्यही कारणले मैले तुरुन्तै यो महाधिवेशनपछि मेरो नेतृत्वमा कार्यकाल बन्यो भने म तुरुन्तै त्यस्ता भाइ बहिनीहरूलाई यहाँ ल्याएर सङ्गीत प्रशिक्षण, दोहोरी गीत गायन प्रशिक्षण, दोहोरी गीत कसरी प्रस्तुत गरिन्छ, दोहोरीको मर्म के हो, दोहोरीभित्रका शिष्टता के हुन्, यी कुराहरूलाई चाहिँ मैले उहाँहरूलाई राखेर त्यस्तो प्रोडक्ट बनाउने मेरो ठुलो धोका छ। किनभने म प्रतियोगिताबाटै आएको हुनाले प्रतियोगिता दोहोरी गायनको महत्त्व चाहिँ मैले धेरै नजिकबाट बुझेको छु। त्यसले गर्दा त्यो छ। अनि चिया छानेरको जुन लोकप्रियता छ तपाईँहरूका कारणले पनि छ, सबैले मन पराइदिनु भएको छ, ट्रेन्डिङ वानमा रहेछ। हुन त ट्रेन्डिङ मात्रै ठुलो कुरा होइन, तर पनि त्यो ठाउँमा पुग्यो। मलाई पनि एकदमै खुसी लागेको छ। कमला बहिनीसँग पछिल्लो पिँढीसित सहकार्य गर्न पाएँ, अघिल्ला पिँढीहरूसित पनि काम गरेँ र पछिल्लो पिँढीसँग गरेको पहिलो सहकार्य नै राम्रो भयो, एकदम खुसी छु। होइन, मैले त्यसको मैले भागै नसुनेको भने त्यसमा चाहिँ मलाई फिडब्याकमा आएका केही टुक्काहरू छन्, जस्तो उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नुपर्छ र, उनी त वनको काँडा जस्तो भएर हुर्केकी हुन्। उनी ग्रामीण परिवेशमा अटोमेटिक उनीसित उनको भनौँ न गलामा सरस्वतीको बास भयो होइन। अनि तिम्रो बयान कति हो कति शिरमा देवी, मुखैमा सरस्वती। त्यसपछि उनलाई एउटा आरोप थियो, आरोप के थियो भने उनले पढाइ बिगारी, पढाइ छोडी हिँडी भन्ने ऊ थियो। तर यो बेला चाहिँ उनी यो बेला नै पढाइतिर लागिन् भने उनको पछाडि यो गीत गायनले चर्चा पाउँदैन। उनको उमेर बढेपछि अहिले उनले जसरी प्रस्तुत भइछिन् उनको निर्धक्कता, त्यो कारणले यो बेला उनले यो समयमा उनले देखाउनु पर्ने थियो। त्यसले गर्दा स्कुल बिदा पारेर हिँडेछु, कापी किताब गाएरै किनेछु होइन। यी यस्ता गीतहरूले चाहिँ धेरैको मन छोएको छ ती टुक्काहरू। म चाहिँ कमला घिमिरे म भएर कमला घिमिरेलाई मेरो आत्मामा राखेर उनको बोलीलाई चाहिँ मैले गीत बनाएको। Thank you very much.
लोकदोहोरी प्रतिष्ठानको कुरा गरिरहँदाखेरि अहिले बाल कलाकारहरू धेरै अगाडि आइसकेका छन्। पछिल्लो पटक केही बाल कलाकारहरूले पनि गाइसके र अहिले पछिल्लो पटकको यो निकै चर्चामा रहेको कमला घिमिरेको बारेमा तपाईँको सोचाइ के छ?
एकदमै राम्रो। अब कमला बहिनीको इन्टरभ्यूमा मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले मेरो नाम पनि लिँदै गर्दा मलाई खुसी पनि लाग्यो। काठमाडौँ गएर को कोलाई भेट्नुहुन्छ त भन्दा यो भन्दै गर्दा चार पाँचजनाको नाममा पुष्कल शर्मा भन्ने नाम पनि त्यहाँ मैले सुनेको थिएँ र म खुसी पनि भएँ। तर मैले बहिनीसँग भेट्न पाएको चाहिँ छैन। बहिनी हामीभन्दा पनि धेरै बिजी हुनुहुन्छ अहिले पछिल्लो समय है, मिडियामादेखि लिएर प्रोग्रामहरूमा धेरै बिजी हुनुहुन्छ। तर एउटा कुरो के चाहिँ हो भने बहिनीको प्रतिभाको कदर म सलामै गर्छु, तर मैले जानेको चाहिँ के हो भने यसलाई अन्यथा नलागोस्, बहिनीले दोहोरी गाइरहँदा अग्रजहरूसँग प्रायः जसो दोहोरी गाइरहँदा अग्रज र म सानी छु भन्ने हिसाबको शब्द उच्चारण पनि भयो भने गीत सङ्गीतमा अझ राम्रो हुन्छ एउटा पाटो। र अर्को कुरा बहिनीको उमेर र तपाईँको एउटा हाउभाउको हिसाबले भरिसके ती उच्छृङ्खल खालका शब्दहरू अथवा तछाड मछाडका शब्दहरू जस्तो एउटा युवा युवतीले गाउने खालको त हुन्छ नि, जोक गर्ने खालको, एउटा जिस्किने खालको, त्यो भन्दा पनि म त सानी छु तपाईँ ठुलो हुनुहुन्छ, अथवा तपाईँलाई दाइ भन्छु है, अथवा तपाईँ अङ्कल जस्तो लाग्यो होइन, अथवा पहिलोपटक भेटेको छु म सानी छु कसरी गीत गाउँ भन्ने खालका शब्दले प्रयोग गरियो भने आहा जस्तो मान्छे त्यस्तै स्वभाव र त्यस्तै शब्दहरू प्रयोग है, कति राम्रो कि सानी भएर कति मिठास क्या, उच्छृङ्खल गीत पनि नगाउने, शब्दहरू पनि त्यस्तो हुन्छ नि त्यो खालको नाइ भन्ने भइदियो भने अझ राम्रो हुन्छ। मैले उहाँको सबै गीतहरू हेरिरहेको हुन्छु, उहाँको चाहिँ दोहोरीहरू हेरिरहेको हुन्छु। मैले के जानेको छु भने सिस्नाले पोल्नुपर्छ, घाम भनेको उज्यालो दिने, प्रकाश दिने र त्यसको तातो लिने हो नि त हामीले। घामबाट त पानी पर्दैन, पानी पर्नको लागि बादल चाहिन्छ होइन। अनि बादलले तपाईँको घाम दिँदैन, उज्यालो दिँदैन, तातो दिँदैन। त्यसले गर्दा हरेक चिज जे हो त्यसले त्यही काम गर्नुपर्छ। क्यामेराको काम भनेको हामीलाई खिच्ने काम हो नि त होइन। क्यामेराले तपाईँको एउटा किला ठोक्दैन, भित्तामा त्यो इँटा ठोक्दैन होइन, फलाम ठोक्दैन। भन्नुको अर्थ के भने हरेक जे चिज हो त्यसले त्यही काम गर्नुपर्छ। अहिले तपाईँले मलाई बुम देखाइरहनु भएको छ, यो बुमको काम भनेको हामी बोलेको आवाजलाई क्यामेरा समक्ष पुर्याउने हो नि त। यही बुमले हामीलाई भिडियो खिच्थ्यो भने क्यामेराको अर्थ त थिएन। त्यसले गर्दा मैले भन्न खोजेको के हो भने स्वभाव अनुसारको गीत गाउने, उमेर र परिस्थिति अनुसारको गीत गाउने, र म सानी छु भनेपछि त्यही टाइपको गीत गाउने खालको इच्छा उहाँमा रहोस्, मेरो शुभकामना छ। र मैले अस्ति उहाँको चिया छानेको भन्ने गीत आइरहँदा मैले निस्केकै दिन यो गीत एक नम्बर ट्रेनिङमा आउँछ है, यो मेरो शुभकामना छ भनेर दुईजना साथीको बिचमा बोल्दै थिएँ। भोलिपल्ट त्यो ट्रेनिङमै आएर दिने आएको कति बेला आयो होइन।
यो गीतको समीक्षा एकचोटि गर्दाखेरि कसरी गर्नुहुन्छ हजुर?
होइन, यस्तो छ, समीक्षा बहिनीलाई सुहाउने गीत हो होइन। अब चिया छानेको बोलेर हँसाउन कति जानेको होइन, एउटा सानो बच्चाले गाउने र उनलाई सुट गर्ने खालको हो। उनलाई खासमा माया पिरतीको भन्दा यस्तै खालको टिपिकल खालको राम्रो देखिन्छ र ठिक ठिक गर्नुभएछ। किनकि तिमीलाई माया गर्छु, तिमीसँग बिहे गरेर जान्छु होइन भन्ने खालको स्वभावले बहिनीलाई सुहाउँदैन नि त हो। त्यसले गर्दा यो पहिलो गीत रेकर्ड चाहिँ जुन शब्द सिर्जनामा भयो त्यो असाध्यै राम्रो छ, लय राम्रो छ, शब्द राम्रो छ, बहिनीको स्वर अब उमेरको हिसाबले राम्रो छ, तर अब परिस्थिति अनुसार अब स्वर चेन्ज हुँदै जाँदा भविष्यमा पनि राम्रो होस् मेरो शुभकामना। र भोलिका दिनमा बहिनीसँग सहकार्य गर्न पाइयोस् हामीले पनि। एउटा नयाँ प्रतिभा, त्यही पनि सानो मान्छे यति धेरै प्रतिभा यति धेरै भाइरल भएर आउनु भएको छ कि यो गर्वको कुरा हो।
तपाईँको पनि चाह छ कमलासँग गीत गाउने कि?
चाहना छ। अब मेन कुरा के चाहिँ हो भने हामीले बहिनीसँग गीत गाउने चाहना भन्दा पनि बहिनीले हामीसँग चाहना राख्नु राम्रो कुरा लाग्छ मलाई। किनभने हामीले पनि हामीभन्दा अग्रजसँग सहकार्य गर्न हामी रुचाउँथ्यौँ भने सानो मान्छेहरूलाई हामी माया गर्ने हो, तर बहिनीसँग चाहना गर्नका लागि भाइरल हुनलाई अथवा यो बहिनीलाई खेलाए पनि मेरो गीत चल्छ कि अथवा यो बहिनीलाई गाउन दियो भने मेरो गीत चल्छ कि भन्ने कुराहरू चाहिँ अहिले पछिल्लो समयमा म्याक्सिमम् छ। म त्यो खालको पक्षको होइन, तर मैले एउटा भिडियोमा चाहिँ उहाँलाई खेलाउनु पर्छ कि भन्ने सोच चाहिँ मैले राखेको थिएँ होइन, भनिसकेको थिइनँ। एउटा भिडियोको कन्सेप्टमा मेरो उनलाई राख्ने एउटा मेरो चाहना थियो। म डाइरेक्सन पक्षमा मेरो कथामा उनी अट्ने थिइन् एउटा गीतमा, तर मैले भनिसकेको चाहिँ छैन। अब भन्दाखेरि स्वीकार्य होला नहोला अथवा मैले भन्दा पहिला साथीभाइले खेलाउनु होला, त्यो एउटा पाटो रह्यो। तर मैले उनलाई प्रयोग गरेर मेरो गीत चलाउनु भन्दा पनि मेरो गीतमा यिनले अभिनय पनि गर्न सक्छन् है भन्ने खालको त्यो अनुहारमा देखेको कारणले गर्दा मैले त्यो चाहना चाहिँ गरेको हुँ।
यहाँले कहिलेदेखि गीत गाउनुहुन्थ्यो? सानैदेखि गाउनुहुन्थ्यो कि उहाँले 11 वर्षमा गाउनुभयो? तपाईँको कति उमेरकोदेखि गीत गाउनु?
मेरो त म 5 क्लास पढ्दा भनेपछि 11 वर्षको पनि थिइनँ होला सायद होइन। अब त्यति बेला
तपाईँले अघि प्रयोग भन्नुभयो नि सबैले, उहाँलाई सदुपयोग पनि होला दुरुपयोग पनि होला। यदि पुष्कर शर्माले कमला घिमिरेलाई हेरिएको भए कस्तो खालको गाइडलाइन्स दिएर अगाडि बढाउनुहुन्थ्यो? अहिले त उहाँले जसको पनि गीत गाइदिनुहुन्छ होइन, कसैले मन फुल्ल पारिदियो भने पनि पछाडि लाग्नुहुन्छ होला सायद, किनकि अबोध दिमाग छ त्यो।
तर मैले जानेको चाहिँ के हो भने उनको भविष्य छ नि, धेरै समय छ उनलाई गायिका बन्नलाई, मोडल बन्नलाई, तर जानेकी छन्, उनले देखाइन्, असाध्यै राम्रो कुरा हो। तर त्यस्ता बच्चा बच्चीहरू भाइ बहिनीहरू धेरै हुनुहुन्छ नेपालमा, तर हामीले एउटै चिजलाई मात्रै अँगालो मारेर हिँड्ने गर्छौँ, अँगालोमा हालेर हिँड्ने गर्छौँ। अब कमलाकै जस्तो स्वर नभएको होइन हाम्रो देशमा अरू मान्छेहरू। सपोर्ट हामीले सबैलाई गर्नुपर्छ, खोज्दै ल्याउनुपर्छ, भेटाइयो भने ल्याउनुपर्छ। हिजो अशोक दर्जी भाइ पनि त आए होइन, सानो मान्छे। त्यस्तै हामीले अरूलाई पनि सपोर्ट गर्नु। एउटै मान्छेलाई वर्षौँ दिनसम्म काँध हाल्नुभन्दा एउटालाई लिएर आएर एक महिनामा हिट बनाइसके पछाडि, त्यसलाई भाइरल बनाइसके पछाडि हामी मिडियाकर्मी अथवा हामी कलाकार अथवा कोही देख्ने दर्शकहरू जो कसैले पनि अर्को व्यक्तिलाई ल्याइहाल्नुपर्छ, नयाँ चिज ल्याउनुपर्छ भन्ने मेरो सिद्धान्त हो। किनकि हामी धेरै धेरै पैदा गरौँ यो ठाउँमा भन्न चाहन्छु। र उनलाई त्यसरी अहिले भरिसके उनलाई थाहा पनि छैन कति कुरा, यता पैसा पाएकी छन् भनेको छ, गएछ उता गएको छ होइन, एउटा मिडियामा छाएको छ, भाइरल भएको छु भने, तर भविष्य के त? एउटा स्वरमा पर्फेक्ट मान्छेहरू पनि आज भविष्य खोज्दै हुनुहुन्छ, एउटा मोडलिङ गरेर हिजो सुपरस्टार भएका कलाकारहरूको पनि आज भविष्य खोज्दै हुनुहुन्छ। अनि बहिनीको पढाइ पनि त डिस्टर्ब भएको छ नि त होइन। ती पढाइले गर्दा भोलि भविष्य अन्धकार हुने हो कि भोलि एउटा छोरी मान्छे हो, बिहे गरेर अर्काको घरमा जानुपर्छ, त्यस पछाडिको भविष्य पनि हेर्नु पर्यो। त्यसले गर्दा अहिले लहलहमा मात्रै दौडिनु भन्दा पनि अब जे भयो जति भयो भयो होइन, अब चाहिँ म पढाइलाई मात्र ध्यान दिन्छु, अझै 5-7 वर्ष म पढाइलाई ध्यान दिन्छु अनि म गायिका बनेर आउँछु भन्ने सोच कमलाले राख्नुभयो भने मलाई लाग्छ कमलाको भविष्य राम्रो हुनेछ।
सर
अन्तिममा केही छ पुष्कर?
अन्तिममा तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ। मलाई माया गरेर, मलाई सम्मान गरेर मेरा दुई चार शब्द सधैँ लिनुहुन्छ तपाईँहरूले, खोजी खोजी मलाई बोलाइदिनुहुन्छ, मेरा प्रतिक्रियाहरू लिइदिनुहुन्छ, मेरा भनाइहरू राख्ने एउटा मौका दिनुहुन्छ। तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो प्रतिष्ठानको यो भवन निर्माण सकिएर आज उद्घाटन हुँदै गर्दा हाम्रो भेट भयो र सम्पूर्ण दर्शक श्रोता फ्यान शुभचिन्तक आफन्तजनहरूलाई मेरा आगामी प्रस्तुतिहरू धेरै छन्, आउँदैछन्। म बिजी व्यस्त भएको कारणले गर्दा तपाईँहरूसँग आउनु पाइनँ। यो दारी पुष्कल शर्माले धेरै पालेको छ भन्ने लाग्ला। मेरो आगामी प्रस्तुति मेरो नयाँ भिडियोको लागि पालेको दारी हो। म केही काम पनि भरिसक्यो डुप्लिकेट नगरौँ भन्ने लाग्छ। दारी अर्को डुप्लिकेट पनि राख्न मिल्थ्यो, तर मैले यो दारी मेरो ओरिजिनल हो भनेर देखाउनका लागि पनि पालेको हुँ। र यति भन्दै सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्दै बिदा चाहन्छु।
तपाईँहरूले पहिलोपटक कति वर्षको उमेरमा गीत गाउनुभएको थियो?
म चाहिँ त्यो हामी त होइन 12-13 वर्षको उमेरदेखि हामी गीत गाउन थालेको, हामी दुईजना सँगसँगै गीत गाउन थालेको।
12-13 वर्षदेखि हामी सँगै
लगभग हामी 4-5मै पढ्दाखेरिदेखि नै हामी सँगै गीत गाउन थालेको।
पढ्दा सँगै तनहुँको हो हामी दुवैजना।
हामी एकै ठाउँको, हामी प्रतियोगितामा सँगैसँगै भिड थियौँ, कहिले ऊ जित्थ्यो कहिले म जित्थेँ होइन, अनि हारेपछि रुन्थ्यो त्यो बेला।
जितेपछि हाँस्थ्यौँ, हारेपछि रुन्थ्यौँ होइन।
तपाईँहरूले दुईजनाले त्यो दोहोरी सुनाइदिनुहोस् न बिचमा। सँगै केटाकेटीको दोहोरी सुन्नु न।
आज केटीकेटीको जोडी सुनौ न।
ल ल ल तैँले गा, तैँले गा, तैँले गा न,
लामरीका गाना के भन्ने प्लिज निकाल्न यार, हुँदैन।
पेलेर गाउनु है।
तैँले पेलेर गाइदियो गा।
ल सुरु।
हे आज मैले के भनी गाउने हो मेरो मिल्ने साथी यही बाउनी हो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मारे।
हे तिमी बिना हुन्छु म खाली बालापनकी साथी हौ एकाली।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
ओके,
हे हिजोसँगै आज नि सँगै छ, देख्ने चिन्ने दुनियाँ दङ्गै छ फुल्यो बामरी। हामी बच्चा बेलादेखि सँगै थियौँ र बिचमा अलिकति आफ्नो आफ्नो चाहिँ घरबार जोड्ने क्रममा अलिकति टाढा भयो, तर सम्पर्कमा चाहिँ थियौँ।
केही वर्ष 3-4 वर्ष ग्यापिङ भयो होइन।
र पछि हामी
तपाईँहरू बच्चादेखि नै भन्दाखेरि अहिलेको कमला घिमिरेको याद आयो होइन?
ल त्यो बहिनीको गीत गाएको, अहिले चाहिँ मिडिया भएर त्यस्तो भयो होइन।
एकदमै मैले अस्ति नै सम्झिरहेको थिएँ कि
अहिले त्यति बेला हाम्रो पालामा थिएन, हामी त एल्बम निकालेर इन्टरभ्यू दिनको लागि एक महिना कुरेर जिउ जिउ गरेर जानु पर्थ्यो पैसा तिरेर, त्यस्तो थियो हाम्रो बेलामा।
हाम्रो पालामा मिडिया त्यस्तो थिएन, यस्तो यस्तो माइकहरू देख्न पाइन्थेन, यस्तो क्यामेराहरू देख्न पाइँदैन थियो। सर कमला घिमिरेको एजबाट नै हामीले स्टार्टिङ गरेको हो।
दोहोरी कम्पिटिसनमा भाग लिन थालेँ।
हजुर, प्रीतिजीले पहिलोपटक गीत निकाल्दा कहिले कति खर्च गर्नुभएको थियो त्यसो भए?
पहिलो पटक लगभग 1-1.5 लाख चाहिँ खर्च भएको थियो त्यति बेला पनि। मान्छेले अहिले महँगो भयो भन्छ गीतको लागि होइन, तर अहिले झन् धेरै महँगो छ। किनभने त्यति बेला झन् धेरै महँगो थियो। किन भन्दाखेरि हामीले मिडियाको लागि पनि एउटा 1 मिनट देखाउनको लागि 52-55 हजारसम्म पुगेको थियो कि एनटिभीबाट।
पहिले थियो,
त्यस्तो खर्च थियो त्यति बेला। हामीले चाहिँ बजाइदिनुहोस् भन्नुपर्ने, रेडियोहरूमा जस्तो पनि पैसा दिएर बजाउन पर्ने होइन, त्यस्तो बेला थियो।
बरु अहिले त विभिन्न सामाजिक सञ्जालहरूले गर्दाखेरि अलिकति ठिक भएको छ।
पहिलेको प्रीति र अहिलेको कमलामा के फरक छ त्यसो भए?
अहिले त बरु कमला अलिकति जान्ने युगको बहिनी पर्नुभयो, अलिकति बुझ्ने युगको, मिडियाले साथ दिने बेलामा अलिकति बुझ्ने बेलामा पर्नुभयो। हामी त त्यति बेला अझै त्यति पनि बुझ्ने भइसकेका थिएनौँ र हामी अझै धेरै डराउँथ्यौँ, लजाउँथ्यौँ। मैले त एकदम कन्फिडेन्टली अहिले त अहिलेको बच्चाहरू त होइन मजाले हाकै बोल्न सक्ने, क्यामेराहरू देखेर नडराउने बोल्ने। हामी त एकदमै थुरथुर काम थियो एमटिभीमा। त्यो एनटिभीमा चाहिँ हामी इन्टरभ्यू दिन जाँदा पनि थरर कामेर निलो र कालो पसिना आएर त्यस्तो हुन्थ्यो हामीले त्यति बेला चाहिँ हामी अलिक डराउँथ्यौँ।
लाइभ गाउनको लागि जाँदाखेरि एकदमै डर लाग्थ्यो मनमा,
गीत गाउने बेलामा चाहिँ मजाले गाइन्थ्यो। जब यसरी मिडियामा बोल्न पर्यो, कतै भन्न पर्यो भने चाहिँ अलिक डराउँथ्यो। त्यति बेला पनि लगभग कम्पिटिसनमा पनि भाग लिने बेलामा हामी टिभीमा गाउने भन्ने थिएन, त्यति बेला कम्पिटिसनमा भाग लिनु पर्थ्यो। त्यति बेला माइक मजाले डराइ डराइ यसरी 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 डराइ डराइ चाहिँ गाइन्थ्यो हामीले।
समात्न नसकिने थियो,
जस्तो प्रीतिजी कमलासँग स्टेज पनि सेयर गर्नुभएको छ,
हात काम थियो एकदमै।
हजुर,
उहाँको प्रस्तुति उहाँलाई कस्तो लाग्छ, के लाग्छ? अलिकति
यस्तो लाग्छ कि अब त्यो बहिनी बच्चै होइन जस्तो क्या, त्यो हामीलाई पनि त्यो फिलिङ्स आउने कि त्यो उसको जुन कन्फिडेन्स छ उसमा होइन, अनि उसमा भएको त्यो प्रतिभाले क्षमताले चाहिँ के लाग्ने भने हामीले पनि ट्रिट गर्दाखेरि बच्चासँग होइन ठुलै मान्छेसँग ट्रिट गर्नुपर्छ जस्तो होइन, 20-25 वर्षकै मान्छे जस्तो हुन्छ नि, अर्कै मान्छे जस्तो एकदमै मेच्योर के त्यो बच्चामा एकदमै एबनर्मल, त्यो चाहिँ नर्मल बच्चामा आउँदैन त्यस्तो मेच्योरनेस चाहिँ।
गीत सुन्नुभएको छ चिया छानेको, कस्तो लाग्यो गीतको बारेमा?
हजुर, एकदमै राम्रो छ। चिया छानेको भन्ने अघिल्लो शब्दले चाहिँ अर्थ राख्दैन। म सिधै भन्नु त हामी लोकदोहोरी प्रतियोगिता गाएर आएको मान्छे, हामीले चाहिँ जस्तै बहिनीले एक दुईवटा हुन त बच्चा हो होइन, उसलाई सबै धेरै शब्दहरूको नलेज त अहिले हुँदैन, बिस्तारै हुँदै जान्छ, तर त्यति पनि गर्नु भनेको एकदमै के भन्छ अरे एउटा अद्भुत नै हो, त्यो चाहिँ एउटा अद्भुत क्षमता नै हो।
हुँदैन पक्कै पनि।
चिया छानेको भन्ने कुराले अर्थ राख्दैन, तर पछाडि चाहिँ मिलाउँदा मिलाउँदा पुग्दाखेरि चाहिँ ठिकै हो। तर जसले लेखिदिनु भएको थियो लेख्ने व्यक्तिले चाहिँ अलिकति त्यो चिया छानेकोलाई अलिक अर्थपूर्ण अन्य अरू शब्द राखेर, अर्थपूर्ण शब्द राखेर गर्न सकिन्थ्यो। ल एकदमै राम्रो बहिनीलाई सुट गर्यो।
के हुन सक्थ्यो होला त्यसो? प्रीति आलेलाई चाहिँ यो रमेश म्युजिक ठाउँमा प्रीति आलेलाई चाहिँ गीत लेख्न दिएको भए के भएको थियो त्यसो भए?
होइन भन्नाले अर्थपूर्ण चिया छानेको भन्नलाई त शब्द मिलाउनको लागि मात्र छिनछिन पैसा रुमालमा गनेको भने जस्तै शब्द मिलाउनको लागि मात्रै भने जस्तो भयो नि त होइन। राम्रो त म्याच भइरहेछ, राम्रो सबैको मुखमा झुन्डेछ, राम्रो छ, तर अर्थपूर्ण हेर्दाखेरि चाहिँ हामी दोहोरी कम्पिटिसन भाग लिएर आएको मान्छेहरू भएको कारणले यदि कम्पिटिसनमा त्यस्तो खालको गीत गाइन्थ्यो भने चाहिँ अर्थ हुँदैन थियो भन्न खोजेँ अगाडि पनि।
त्यति बेला तपाईँको समयको बेला प्रीति आले त सदुपयोग दुरुपयोग भएको थिएन होला होइन? अहिले कमला बहिनी चाहिँ प्रायः जस्तो धेरैको सदुपयोग र उनको लागि दुरुपयोग भएको पनि फिल हुन्छ, किनकि
त्यति बेला चाहिँ लगभग कलाकार नै थिएन, एकदमै कलाकार नै नहुने होइन। हामीलाई त खोजी खोजी ल्याउनु पर्ने, विभिन्न कार्यक्रमहरू पनि गाउनु पऱ्यो भने हामीलाई त खोजी खोजी आउनु पर्ने क्या, अनि एकदम करलाईलाई हामीलाई चाहिँ करलाईलाई गाउन लगाउनु पर्ने, हामी चाहिँ लजाउने डराउने हुन सक्दिनँ भन्ने होइन, त्यस्तो थियो।
जस्तो हाम्रो अग्रजहरूले हामीलाई कम्पिटिसनको लागि नाम पठाइदिनुहुन्थ्यो कि आफ्नो हिसाबले होइन, त्यस्तो
अब अहिले चाहिँ कमला अहिले चाहिँ कमला बहिनीको मामलामा चाहिँ के छ भने उहाँलाई अलिकति घर परिवारबाट पनि राम्रो केयरिङ नभएको कि ह्यान्डलिङ राम्रो नभएको कि जस्तो लागेको छ। अब काहीँ कतै गएर चाहिँ उहाँको स्कुलिङमा फरक पर्ने हो कि उहाँको स्कुलमा चाहिँ अलिकति स्टडीमा उहाँलाई असर पर्ने हो कि जस्तो देखिन्छ। वेल म्यानेजमेन्टको जरुरी छ उहाँलाई अहिले।
सो कमला भोलिको दिनमा प्रीति आलेलाई जिम्मा लगाइदियो, ल कमलाको भविष्य तपाईँले निर्धारण गर्नु, गीत सङ्गीतमा ल्याउने कि पढाइमा लाने अथवा के गर्ने भन्दा प्रीति आलेको चाहिँ के रहन्छ स्टेप्स?
यस्तो हुन्छ, मिलाएर लानुपर्ने हुन्छ। अतिरिक्त क्रियाकलापलाई पनि मान्छेले फर्मल स्टडीभन्दा माथि नै हेरेको छ होइन, त्यसलाई पनि समय समय दिएर र यता फर्मल स्टडीलाई पनि समय दिएर चाहिँ लानुपर्छ जस्तो लाग्छ मिलाएर। त्यसमा चाहिँ उहाँको टाइम टेबलको लागि फेरि अर्को कुरा के हुन्छ भने बच्चा हो होइन, उहाँलाई खेल्ने छुट्टै टाइम चाहिन्छ। उहाँको त गीतै मात्र गाउनु ठुलो कुरा भएन, खेल्नको लागि साथीहरूसँग घुलमिल गर्नको लागि दौडिन कुद्नको लागि उहाँलाई छुट्टै टाइम चाहिन्छ। कतिवटा प्रोग्राममा सँगै हुँदाखेरि चाहिँ के फिल गर्छु भने जुन मेरो बच्चा पनि लगभग उत्रै छ होइन, मेरो बच्चा पनि 8-9 वर्षको, अनि मलाई चाहिँ के फिल गर्छु भने सबै मान्छे selfie selfie photo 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 भन्दै ऊ चाहिँ चिटचिट रातै भइसकेको हुन्छ कि पसिनाले, जब कि उसको उमेर त्यो उसको आँखा त्यो पिङमा गइरहेको हुन्छ होइन, त्यो महोत्सवमा स्टेजबाट त्यो पिङमा गइरहेको हुन्छ, त्यो ललिपपमा गइरहेको हुन्छ, त्यो बेलुनमा गइरहेको हुन्छ, बच्चा हो नि त उसलाई होइन, त्यो बच्चालाई चाहिँ
अब हाम्रो कलाजीको एउटा गीत सुनौँ न, नयाँ गीत भर्खरै पक्राउनु।
कुन कुन गीत गाउँ त? नयाँ गीत गाउँछु है त म। भर्खरै हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका अध्यक्ष बद्री दाई र निवर्तमान अध्यक्ष चन्द्र दाई मेरो आवाजको गीत, निखिल दाई र मेरो अभिनयको धानको चामल गाउँ है।
धानको चामल ल्या, धानको चामल
सिँगै मुटु लैजाऊ बरु आधी त के दिनु, सिँगै मुटु लैजाऊ बरु आधी त के दिनु, तिम्रै हातमा सुनको औँठी चाँदी त के दिनु, धानको चामल धानेको चिउरा मायालुलाई सम्झना के दिउँ र।
मायालुलाई
Thank you.
प्रीतिजीको नयाँ गीत कुनै अहिले
मेरो चाहिँ नयाँ ठ्याक्कै मेरै आफ्नै एल्बम भनेर नयाँहरू अहिले ल्याएको छैन र अन्य गीतहरू चाहिँ गाइरहेको छु, आउने क्रममै छ।
पछिल्लो गीत गाउनु न एउटा कुनै।
अहिले चाहिँ नयाँ खासै छैन त्यस्तो, ठ्याक्कै नयाँ
यो प्रीतिजीले आफ्नै गीतहरू सम्झिनु पर्यो भनेदेखि कुन बेला गुनगुनाउने माहौल हुन्छ नि, मुड फ्रेस
बामरी गाउँ न।
हजुर
हुँदाखेरि कोर्दा आफ्नै गीत चाहिँ कुन गुनगुनाउनु
फुले बाबरी नै हो।
त्यसको पनि कुनै एउटा लाइन स्पेसिफिक हुन्छ नि,
यसको गीत मैले पनि गुनगुनाउँछु है, मलाई पनि असाध्यै मनपर्छ।
हजुर
त्यसको स्पेसिफिक लाइन एउटा हुन्छ नि तपाईँलाई,
त्यसको चाहिँ एउटा म आफैले जस्तो सोच्ने बेलामा हुन त त्यो त्यहाँ समावेश भएन होला, त्यो अटेन जस्तो लाग्यो त्यो शब्द। छोडी जाने मायालाई छोइराखौँ, भएको छ मलाई बोलम कि रोइराखौँ भन्ने छ।
यी लय अलिकति गाइदियो त गुनगुनाउनु त्यसलाई,
छोडी जाने मायालाई छोइराखौँ, भएको छ मलाई बोलम कि रोइराखौँ, फुल्यो बामरी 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 मेरो पिर्ना जाऊ है रामरी।
बहिनीसँग मेरो त्यस्तो भेटघाट त भएको छैन होइन, अब त्यही युट्युबहरूमा टेलिभिजनहरूमा देखिरहेको नै छौँ। त्यो बहिनी नै ठ्याक्क अगाडि उभिएदेखि ट्याक्क आउने थियो है। त्यो गीत भनेको त्यो परिवेश मान्छे होइन, त्यो हेरेर पनि रच्ने गरिन्छ। के भन्ने होला त?
तर मौखिक सजेस्ट एउटा चाहिँ के हुन्छ त्यसो भए, कुनै पनि एउटा सजेस्ट।
मौखिक पनि।
मौखिक सजेस्ट त्यही हो। मैले हिजो म तनहुँ महोत्सव गएर आएको थिएँ कि तत्कालै, आज बेलुका मात्रै आएको थिएँ। मैले फिल गरेँ तनहुँबाट मैले स्टार्टिङ गरेको हामी दुवैले होइन, त्यति बेला अहिलेको कमला घिमिरेलाई अघि प्रसङ्ग आयो, मैले पनि एकदम फिल गरिरहेको थिएँ प्रीति होइन। हामी किनकि त्यो बेलादेखि त्यो गुनियो पनि हामीलाई लगाउन आउँदैन थियो क्या, बिग्रिजान्थ्यो होइन।
आउँदैन थियो।
त्यो बेला पटुका खसेर 10 चोटि खस्थ्यो होइन।
यता पटुका खसेर।
अनि त्यो स्कुल लेभलदेखि प्रतियोगी सिङ्गरको रूपबाट हामी दुवैजना आएको, त्यो टाइमदेखि हेर्दाखेरि बहिनीको एकदमै राम्रो छ है। कति बेला हामीले पनि त्यति बेला छिनछिन पैसा हातमा गनाउली समथिङ समथिङ भनाउली भनेर अनुप्रास अन्त्यानुप्रास मिलाएर भन्थ्यौँ होला। बहिनीको त्यो भनेको त अहिले बालापनमा छ होइन, एकदमै राम्रो छ, यही तरिकाले अगाडि बढ्नु। त्यही हो, मलाई पनि एउटा पिर के लागेको भन्दा हाम्रो एउटा छोरी बहिनी जस्तो मान्छे होइन, अलिकति पढाइ चाहिँ अलिकति बिग्रिरहेको छ कि विभिन्न मेला महोत्सवमा हिँड्दाखेरि यसलाई अलिकति साइडमा राखेर होइन एसएलसीसम्म गरे पछाडि चाहिँ अनि फेरि ऊ कमब्याक भएदेखि राम्रो हुन्थ्यो भन्न चाहन्छु म। त्यति चाहिँ मलाई उसको असाध्यै चिन्ता छ होइन।
फेरि यस्तो पनि हो, उसलाई चाहिँ मलाई लाग्छ पछि अहिले पो बच्चाले दोहोरी गाएको भनेर इन्ट्रेस्टिङ छ र सबैले चासो दिइरहेको छ।
छ नि, पछि त
भोलि एसएलसी पछाडि फेरि ठुलै मान्छेले तपाईँ हामीले गाएकै जस्तो हुने हो नि फेरि होइन।
हामी जस्तो भइरहेको हुन्छ नि त, त्यस कारणले
त्यही भएर अहिले उसको टाइम हो, तर उसलाई राम्रो वेल म्यानेज चाहिँ गर्न जान्नुपर्छ। एउटा बच्चालाई उसको म्यानेजमेन्ट यता स्कुल र घर अनि यता कार्यक्रमहरू म्यानेज गर्दै गर्दा उसको बालापन चाहिँ नगुमोस्। उसले जुन खेल्न पाउनुपर्ने, उसले जुन साथीहरूसँग बिताउनु पर्ने, पाउनुपर्ने, रमाउन पाउनुपर्ने, खेलकुदमा हिँड्न डुल्न रमाउन पाउनुपर्ने जुन बचपनको बचपनाहरू चाहिँ नगुमोस् भन्न चाहन्छु म।
त उसलाई चाहिँ अब अहिले नै रहेछ पैसा कमाउने, मतलब त्यो नपरोस् होइन, गीत गाए पनि मात्रै नै पैसा कमाइदो रहेछ, पढ्नु पर्दैन भन्ने टाइपको नघुसोस्,
त्यो बालमन विज्ञानमा अचम्म नपरोस्।
नपरोस्।
त्यो शिक्षा चाहिँ दिनु पर्यो उहाँको अभिभावकहरूले, उहाँलाई जसले ह्यान्डलिङ गर्नु भएको छ।
तपाईँहरूले यसरी गीत गाइरहँदाखेरि आज परिपक्व भइसक्नु भएछ, एउटा वयस्क रूपमा आइपुग्नु भएको छ होइन। यो गीतहरू सँगसँगै तपाईँहरू जाँदाखेरि तपाईँको बालापनमा तपाईँले जब गीतहरू गाउनुभएको थियो, त्यो तरुणा तरुणीहरूले गाउने गीतहरूको शब्दहरू उच्चारण गर्नुहुन्थ्यो होला। तर के लाग्छ यो लोकगीतमा गायनमा यसरी गइरहँदाखेरि त्यस्ता गीतहरू बच्चाहरूको लागि हुने खाले गीत हुनुपर्छ
त्यस्तो मात्रै थिएन, हामी कतिचोटि योमा दिदी बहिनी भएर गएको थियौँ त्यति बेला होइन कम्पिटिसनमा।
दिदी बहिनी भएर गएको थियो नि त, अनि जस्तो बुढो मान्छेसँग गएको थिएँ नि ल, त्यो आधारित रहेर मैले एउटा टुक्का गाएको याद आयो कि काली, एकजना वृद्ध हुनुहुन्थ्यो मसँग गाउनको लागि कम्पिटिसनको लागि, म भन्छु है।
किनभने त्यति बेला विषयवस्तु दिइन्थ्यो, त्यति बेला कम्पिटिसनमा विषयवस्तु दिइन्थ्यो, विषयवस्तुमा चेली र माइती भएर गाउनु पर्ने हुन्थ्यो कहिले।
अनि मैले के भनेको थिएँ त्यति बेला, हाम्रो धौलागिरीमा भन्ने भाका निकै चलिरहेको थियो होइन, के को माया लाउनु र कर लाग्दो, म बच्चै छु तिमी छौ डर लाग्दो भनेको थिएँ कि। अनि म चाहिँ फर्स्ट भएर आएको थिएँ कि जामुनेमा होइन, तनहुँको जामुने भन्ने ठाउँमा। अनि त्यस्तो हुन्छ, सब्जेक्ट दिइन्थ्यो, अब माछा माछी भएर पनि गाउनु पर्ने हुन्थ्यो, भगवान्को कुरा हुन्थ्यो, आमा छोरी भएर गाउनुहोस्, अनि कोही प्रेममा परेर ट्रेजेडी टाइपको सङ गाउनुहोस्
भगवान्हरूकै कुराहरू दिन्थ्यो हाम्रो त्यति बेला त्यस्तो थियो।
तर लोकशैलीमा बालगीतहरू कमै पाइन्छन्,
भन्ने टाइपले गाइन्थ्यो।
हजुर,
तपाईँहरूलाई कस्तो लाग्छ?
हामीले धेरै फोकस नगरेर होला, बालगीतहरू चाहिँ छन त छ, धेरै बाल कलाकारहरू बाल प्रतिभाहरू पनि आइरहेको छ, उहाँहरूले गाउनुभएको गीतहरू पनि धेरै नै छ। फोकस चाहिँ नभएको होला, फोकस चाहिँ नभएको होला।
त्यो मान्छे स्टेजमा हिँड्नको लागि अब अहिले चाहिँ अलि हाउभाउ होइन, हाउरे भाउरे टाइपको हाउ गर्नुपर्ने भयो नि त, त्यो टाइपले गर्दाखेरि होला,
तर अलिकति मान्छेहरूको एउटा जुन मानसिकता छ नि, एउटा दोहोरी भन्ने बित्तिकै माया प्रेमको कुरा हुन्छ, तरुण तरुणीको कुरा हुन्छ भन्ने त्यो चाहिँ एकदमै गलत हो।
त्यो होइन।
त्यहाँ दोहोरी त जुनसुकै विषयमा पनि हुनसक्छ। अब जस्तै आज अहिले तपाईँको मेरो दोहोरी चलिरहेछ, एउटा टिचर र एउटा स्टुडेन्टको दोहोरी हुनसक्छ होइन, त्यही जुन विषयवस्तु छ त्यसमै दोहोरी हुनसक्छ, हरेक विषयवस्तुमा दोहोरी हुनसक्छ, माया प्रीति मात्रै दोहोरी होइन।
प्रतिष्ठानको महाधिवेशनमा यहाँहरूको उम्मेदवारी केही छ कि दर्शकलाई जानकारी?
हामी चाहिँ समन्वयमा छौँ, उपत्यका समन्वयमा छौँ। उहाँ चाहिँ उपत्यका समन्वयमा सहकोषाध्यक्ष हुनुहुन्छ, म चाहिँ सदस्य छु र महिला संयोजक छु।
सहकोषाध्यक्ष छु म, संयोजक।
हामी चाहिँ सँगसँगै भएको कारण चाहिँ
हामी भोटर हो, हामी अहिले जानेवाला छैनौँ।
यसपालि कसले जितेको राम्रो देख्न चाहनुहुन्छ?
ओ my God, एकदमै गाह्रो छ अहिले चाहिँ।
सबैभन्दा यसपालिको चाहिँ अलिक मुख्य कुरा के छ भने अर्को नयाँ आउने नयाँ कार्य समिति आउने भन्दा पनि जुन यो पुरानो कार्य समितिलाई चाहिँ अझै भन्दा अध्यक्षज्यूलाई, सिधै भन्दा अध्यक्षज्यूलाई बद्री बगिरी दाईलाई चाहिँ बिदा गर्नुपर्दा एकदमै मन रोगिरहेको छ कि अब, किनभने उहाँको कार्यकालमा आएर यस्तो राम्रो कामहरू चाहिँ भयो।
स्योर।
हामी सबै तमाम कलाकारहरूलाई जुन खुसी उहाँले दिनुभयो, एकदमै दिनरात एक गरेर मेहनत गरेर होइन, अनि उहाँलाई चाहिँ बिदाई गराउन पाए हुन्थ्यो नपरे हुन्थ्यो जस्तो चाहिँ भइरहेछ नयाँ कार्य समिति आउनुभन्दा पनि। र दाईलाई एकदमै धेरै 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 बधाई अनि धन्यवाद पनि छ। यो कार्यकाल उहाँले एकदमै छोटो 3 वर्षको कार्यकाल भनेको एकदमै छोटो टाइममा पनि यति धेरै गरेर देखाइदिनु भयो।
छोटोमा नि।
सो उहाँ र उहाँको टिमलाई एकदमै धेरै धेरै धन्यवाद।
र अन्त्यमा जाँदै जाँदै यहाँहरूले दर्शकलाई केही भन्नुहुन्छ आफ्नो विचार?
नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली लोकदोहोरीलाई माया गरिदिनु होला र लोकदोहोरीलाई एक दुईजनाले भनेर गरे अनुसारको फोहोरी नसोचिदिनु होला। जहाँ अलिकति उत्ताउलोपना हुनसक्छ हरेक क्षेत्रमा, तर दोहोरीलाई मात्रै यहाँले आक्षेप नलाइदिनु होला। लोकदोहोरीमा दुःख पीडा पनि छ, माया प्रेम पनि छ र राम्रै र सकारात्मक सन्देशमूलक पनि सबै पक्षहरू छन्। त्यही भएर यसलाई सकारात्मक रूपले हेरिदिनु होला। धेरै धन्यवाद।
कलाजी,
त्यही नै हो। अब लोकदोहोरी भने पछाडि मान्छेहरूले अब अझ सहरी भेगमा त अझै पनि लोकदोहोरी भनेपछि हेबाट स्टार्ट गर्ने गाउँले टाइपको गाउँमा बस्नेले मात्रै लोकदोहोरी सुनिन्छ भन्ने छ होइन, त्यो पक्कै पनि होइन। बिस्तारै परिमार्जित पनि भएको छ, हामी एकदमै खुसी पनि छौँ। सबैले पोजिटिभली हेर्नुहोस्। मलाई त जहाँसम्म लाग्छ जुन ठाउँमा प्रोग्राम हुन्छ त्यो लोकदोहोरी गाए पछाडि मात्र मान्छेहरू नाच्न थाल्नुहुन्छ, रमाउनुहुन्छ, त्यति धेरै दम र पावर छ लोकदोहोरीमा जस्तो लाग्छ।
जाँदा जाँदा प्रीतिजीको एउटा ब्याटल।
दोहोरी भन्दा भन्दै ब्याटलतिर आइगयो। लोकदोहोरीको भर्नै पर्छ, ब्याटल चाहिँ नगाउँ होला जस्तो लागेको छ मलाई। बजाले कराउनुहुन्छ। ओए भाइ ओए, आफ्नो बाटो लागि हाम्रो व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू।
धन्यवाद, thank you, thank you so much.
Thank you, thank you, नमस्ते।
उहाँले माया र ममताले हौसला दिनुभएको छ, त्यही नै होला सायद then भनेको, उहाँहरूकै माया हो विशेष चाहिँ।
यो गीत ट्रेन्डिङमा पर्नु कमला घिमिरे हो या गीत सङ्गीत हो?
अब यस्तो हो, अब कमला घिमिरे भएर मात्र ट्रेनिङ भन्न मिल्दैन, किनभने लोकगीत क्षेत्रमा अघिल्लो चरणमा पनि हामी हेर्न सक्छौँ ट्रेनिङमा गीतहरू आएका छन् होइन, लोकगीतहरू। त्यो भएर हामी के भन्न चाहन्छौँ भने जति हामीले यो टिममा होमवर्क गऱ्यौँ नि, जति ठाउँ हामी समावेश हुन सक्यौँ नि, यो सबैको आफ्नो then छ होइन। त्यो then एउटाले मात्रै गरेर हुने कुरो होइन नि त। त्यो हिसाबले सबैको आफ्नो then छ, सबैको एउटा भनिहाल्यो भने एउटा रथको दुईवटा पाङ्रा भने जस्तो सबै सबै खोलाहरू मिलेर एउटा नदी बनेको जस्तै हो कि यो गीत। मेरो विचारले त्यस्तो लाग्छ।
हो, सबैको एक खालको केमिस्ट्री मिल्ने जस्तो पनि हो। हुन त कमला बहिनीको एक खालको माहौल पनि छ होइन, बहिनी सबैले माया गर्छन् उसलाई, सबैको माया पाएको छ, सबैको आशीर्वाद पाएको छन्।
के अरे छ छ छ
त्यो हिसाबले हामीले पनि जानी नजानी एक खालको चाहिँ सङ्गीतको भूमिका मैले आफैले गरेको छु, यसमा चाहिँ शब्दको भूमिका रमेश दाइले गर्नुभएको छ। त्यही माथि पनि त्यो बच्चाले गाउने खालको गीत कस्तो खालको गीत बनाउने त भन्ने खालको कुरा गर्दै गर्दा त्यसमा चाहिँ उसलाई एउटा दोहोरी यसरी गाइन्छ है भन्ने खालको सिकाइएको पनि छ।
केही विरोधीहरूले भाइरलको पछि लागेर तपाईँहरू चर्चामा आउन खोज्नुभयो भनेर पनि स्ट्याटसहरू हाल्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब भन्नेले भनिरहन्छन् होइन, हामी आफ्नो ठाउँमा राम्रो काम गर्ने हो। हामी हाम्रो ठाउँमा चाहिँ लोकगीत संस्कृति जुन छ नि, हामीले लोकगीतलाई कसरी संरक्षण गर्न सक्छौँ, सक्दो हामीले कोसिस गर्ने हो। त्यो हिसाबले अब भन्नेको पछि लाग्नुभन्दा पनि आफ्नो काम कर्तव्य के हो त्यतातिर हामी लागिराखेका छौँ। अब के भन्छ भने काम गर्दै जाँदाखेरि राम्रा नराम्रा दुवै पक्षहरू आउन सक्छन्, सबै हाम्रा मित्र पनि हुँदैनन् होइन, सबै शत्रु पनि हुँदैनन्। त्यो हिसाबले उहाँले त्यो भन्नुभयो भने ठिक छ, हामी भोलि सुधारेर जाउँला। नराम्रो पक्ष भन्नुभएको भएदेखि हाम्रो गल्ती कमी कमजोरी छ भने हामी भोलि आगामी दिनमा हामी सुधार्न सक्छौँ नि त। त्यो औँल्याउनु भयो, उहाँलाई कसले औँल्याउनु भएको छ, उहाँलाई धन्यवाद छ हाम्रो तर्फबाट।
प्रेमजी के भन्नुहुन्छ?
होइन, एक खालको अब भाइरल त भाइरल नै हुन् बहिनी होइन, सबैको माया पाएको भाइरल बहिनी हुन्। त्यो हिसाबले अब हिजोको दिनमा हामीले सिर्जना गर्दै नगरेको पनि होइन, हाम्रा गीतहरू राम्रा हुँदै नभएको पनि होइन। त्यो हिसाबले चाहिँ एका काम गर्दै जाँदा कतिखेर कोसँग ठोकिन्छ भन्ने कुरा पनि हुन्छ क्या होइन। बहिनीले अब हामीलाई एक खालको चाहिँ आह्वान गरिन्, अब हाम्रो सिर्जनाहरू अथवा त्यो काम गीत सङ्गीत काम गर्दै गर्दा शम्भुजीले चाहिँ हामीलाई त्यो एक खालको अवसर दिनुभयो, अथवा चाहिँ रमेश दाईको कुरा गर्दै गर्दा रमेश दाई एक खालको आफ्नै हाम्रो अभिभावक हुन्। त्यो हिसाबले अब काम गर्दै जाँदा कतिखेर कोसँग के ठोकिन्छ भन्ने कुरा हो नै भने अब ठिकै छ, अब भाइरललाई भाइरल भन्नै नै पर्छ होइन र।
तपाईँहरूलाई लागेको थियो ट्रेन्डिङमा पर्छ?
अब यस्तो अब काम गर्दै जाँदा राम्रो हुन्छ भन्ने त आश लाग्छ नै होइन। हामीले गरेको कामहरू राम्रो होला, राम्रो होस्, दर्शक श्रोताले मन पराइदिउन् भन्ने त हुन्छ। अब यहाँसम्म सोचेका थियौँ। कसरी दुरुपयोग हुन्छ त त्यो कुरामा चाहिँ हामीले कसरी के हिसाबले उहाँलाई नराम्रो शब्दहरू गाउन लगाएर चाहिँ नि होइन, अब उहाँलाई चाहिँ अथवा छैन।
गाउनै पर्छ भनेको छैन नि त। त्यहाँको शब्दहरू एकचोटि सुन्नुभयो भने गीतमा उहाँले बुझ्नुहुन्छ होइन।
फेरि हामीले के कुरा शब्दहरू पनि सच्चाइ गर्छ त्यहाँ, हामीले चाहिँ चिया छानेको, बोलीले हँसाउन, आँखाले फसाउन गर्न जानेको यसरी बनेको त्यो गीत चाहिँ। पछि चाहिँ बच्चालाई हामीले चाहिँ सकेसम्म माया प्रेम नसिकाउँ अथवा चाहिँ यस्तो शब्दहरू चाहिँ प्रयोग नगरौँ, अथवा भोलि भने एक खालको विवाद आउला होइन, उहाँलाई चाहिँ अथवा बच्चालाई माया प्रेम गर्न सिकाउने भन्ने खालको कुराहरू। अब हुन त सबै कुरा सबैको मुख टाल्न त सकिँदैन, तर पनि अब बहिनीले एक खालको पब्लिसिटी पाउँदै गर्दा, उसले चाहिँ एउटा राम्रो चर्चा पाउँदै गर्दा होइन, हिजोको लाइभ दोहोरीहरू हामी तपाईँ हामी सुनिरहेको कुरा हो। त्यो हिसाबले हामीले पनि एउटा अब एल्बम गर्दै गर्दा त्यसमा पनि शब्दहरू कसरी प्रयोग गर्ने भन्ने खालको कुराहरू पनि हुन्छ। त्यो हिसाबले राम्रो शब्दहरू छनौट गरेर सकेसम्म माया प्रेम त्यो नढालेर बहिनीलाई चाहिँ एउटा दोहोरी पनि यसरी पनि गाइन्छ है, यो पनि एउटा दोहोरी सिकाउँदै गरेको एक खालको शब्दहरू चाहिँ त्यसमा चयन गरेको पनि।
जस्तो
रेकर्ड गरेर बाहिर ल्याउनु भयो, रेकर्ड भिडियो सबै बनाउनु भयो, किन खास के कारण?
यस्तो छ, अब सर्वप्रथम हामीले नानीको पढाइ आफ्नो ठाउँमा छ, हामीले बिगार्नु हुँदै हुँदैन। एक नम्बरमा पढाइ प्रथमता हामीले दिइराखेका हौँ, पहिलेदेखि नै भनी पनि राखेका छौँ। र त्यो हिसाबले गर्दाखेरि अब हामी काठमाडौँ आयौँ होइन, काठमाडौँ आइसकेपछि रेकर्ड गरिसकेर त्यही दिनमा हामी सुटिङ गऱ्यो भने भोलिपल्ट हामी धादिङ फर्किन पायौँ भने नानीको पढाइ असर एक दिन गरे पनि अर्को दिन त असर गर्दैन नि त। फेरि अब रेकर्ड गऱ्यो, मिक्सिङ गर्दा ओर्दा टाइम त्यतै लस हुने, भिडियो गर्न फेरि अर्को दिन राख्दाखेरि नानीको पढाइलाई पनि ह्याम्पर हुने हिसाबले गर्दाखेरि हामीले पहिल्यै शम्भुजीसँग हामीले कोर्डिनेसन गरेका थियौँ, सर हामी रेकर्ड गरेपछि भिडियो गरिहाल्नुपर्छ, नानीको पढाइ बिगार्नु हुँदैन है भनेपछि उहाँले त्यही अनुसारको त्यो एउटा सिचुएसन मिलाउनु भयो। जुन शुभारम्भ डिजिटलका निर्देशक पनि हुनुहुन्छ शम्भुजीले, त्यो गरिसकेपछि हामीले त्यही दिन रेकर्ड गरेर आदरणीय शङ्कर दाइले चाहिँ डाइरेक्सन गर्नुभएको छ। बेलुका नै हामीले एउटा दोहोरी टाइपको छ, दोहोरी नै हो होइन, दोहोरी चक्कर घरमा बसेर गाउने टाइपको दोहोरी छ र बेलुका साँझमा अझै राम्रो हुन्छ है भन्ने हिसाबले हामीले झम्के साँझ पारेर त्यो सुटिङ गरेको।
भएन।
त्यस्तो छैन, त्यस्तो अब त्यो भए भए सायद अब हाम्रै मिडियाका साथीहरू पनि त्यतिखेर जानुभएको थियो, उहाँको अवस्था देख्न सक्नुहुन्थ्यो सायद होइन।
एक दुई घन्टाको लागि
त्यतिखेर उहाँले प्रश्न राख्नु भएको भएदेखि अझै राम्रो हुन्थ्यो त भन्थ्यो, तर त्यो भएको भएदेखि अब अहिले त्यस्तो छैन, किनकि उहाँको पहिलो गीत हो, अफिसियली गीत हो नि त। त्यो हिसाबले अब दिउँसो गर्दाखेरि हामीले सबै दुवै हातमा लड्डु पाउँदैनौँ कि, त्यो हिसाबले अब हामी पढाइलाई पनि त हेर्नु पऱ्यो नि त। आज पढाइ, आज एक दिन हामीले अलिकता दुःख गऱ्यौँ भने भोलिको फल त मिठो पाइयो नि त। अहिले जति दर्शक श्रोताले माया गर्नुभएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ, तपाईँ गीत राम्रो भएको छ भन्नुको अर्थ हामीले हिजो त्यो सङ्घर्ष गरेका छौँ, त्यो दुःख गऱ्यौँ नि त। हामीले रात दिन नभनिकन चाहिँ त्यो गीत रातारात रेकर्ड गरेर जब हामीले बजारमा लिएर आयौँ, त्यो दुःख हो नि त। हामी एकैछिन दुःख गरेर हामी अलिक केही समय, अलिक जीवनभरै ती क्षण सम्झिन नसक्ने क्षणहरू बन्छन् भने हामी दुःख किन नगर्ने भन्ने पल पनि त हुन्छ नि होइन।
यहाँको चर्चा परिचर्चासँगै अहिले कमलाजी र छुट्टा छुट्टै देशको कार्यक्रमको यात्रा पनि तय भएको हामीले खबर पाएका छौँ, यो बारेमा के भन्नुहुन्छ?
अब यस्तो छ, अब यो कार्यक्रम भन्ने बित्तिकै एउटा आर्थिक पाटोको कुरा आउँछ होइन। अब आर्थिक पाटोमा अब आयोजकले लान सक्ने नसक्ने, आयोजकले चाहिँ सबैलाई समेट्न सक्छ या सक्दैन। अब जस्तै यो गीतमा हामी समावेश खेम सर हुनुहुन्छ, रमेश दाई हुनुहुन्छ, हामी सबैलाई समेट्न सक्छ कि सक्दैन भन्ने कुरा हो। अब यदि समेट्न सके राम्रो, समेट्न सकेन भने छुट्टा छुट्टै पनि लान्छ। लगिसकेपछि त्यो हिसाबले अब पहिला कमला बहिनी अस्ट्रेलियाको फिक्स भइसकेको थियो, म त्यहाँ जोडिएको थिइनँ, बुबा पनि सँगै जाने भएको कारणले गर्दाखेरि। र पछि हिजो भर्खरै मात्र जापानबाट मलाई दर्शन समाज जापानबाट चाहिँ न्यु इयरमा तपाईँ आउनुपर्छ भनेर त्यो कुरो आइसकेपछि मैले हुन्छ भने लगभग न्यु इयरको 1, 2, 3 तारिक तिनवटा कार्यक्रम जापानमा छ।
अब गीत सुनाउन यहाँको चिया छानेको भर्खर गायन
सर्वप्रथम हाम्रो खेमजीले नै गाइदिनु भयो भने राम्रो।
दुईजनाले एउटा बोली सुनाइदिनुहोस् न।
उहाँले निकै मिठो मेलोडी बनाउनु भएको छ, पहिल्यै रोजाइ पनि उहाँको थियो होइन। समोजीले मलाई सोध्नु भएको थियो, मलाई सबै सोध्नु भएको थियो, शब्द कसलाई बनाउन दिने र मेलोडी कसलाई बनाउने, सबै मैले समोजीलाई भनेको थिएँ। त्यही हिसाबले नै हामी अगाडि बढेको हौँ, त्यही कोर्डिनेसनले नै आज हामी यहाँ आइपुगेका हौँ। अब खेमजीले गाइदिनु भयो भने म पछि गाउँछु। उहाँले पहिला मेलोडी
गायक पास हुन पनि सक्थ्यो भने त। ओके ओके।
होइन, मेलोडी पहिला उहाँले बनाएको कारणले गर्दा।
नानी तिमी ज्ञानी छौ सानी छौ
कति मिठो दोहोर्न जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे चोली लाउन गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको,
बोलीले हँसाउन
कति जानेको, ए बोलीले हँसाउन
कति जानेको।
अन्तमा दर्शकहरूलाई जसले तपाईँको गीत हेरेर माया उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यतिखेर गीत ट्रेन्डिङ नम्बर
1मा छ। अझै केही दिन ट्रेन्डिङ 1मा राख्नको लागि यदि हेर्नु भएको छ भने त्यसै धन्यवाद छ, यदि नहेर्नु भएको भए, हेर्नु भएको छैन भने पनि फेरि एकचोटि चिया छानेको युट्युबमा गएर सर्च गर्नुहोला। शुभारम्भ डिजिटलबाट बजारमा आएको छ। करिब 3 दिनमा 20 लाखभन्दा माथि क्रस भएको छ गीत। अझै माया ममता
तपाईँहरूको साथ सहयोगको खाँचो छ। हामी सधैँ अपेक्षा गर्छौँ, तपाईँहरू बिना हामी अधुरो छौँ र हामीले यदि कुनै कमजोरी भनिदिनु होला, हामी आगामी दिनमा ती गल्ती कमी कमजोरीहरूलाई हामीले सच्याउने
गल्ती कमी कमजोरी गरेका छौँ भने सुटुक्क आगामी।
प्रयत्न गर्नेछौँ।
सर, एउटा क्वेसन अर्को, गीत ट्रेन्डिङमा पर्दै कमला घिमिरेले कति पैसा दियो होला, मार्केटिङ कसरी काम गर्यो, तपाईँको युट्युबको तल कमेन्ट पनि छ।
यस्तो छ, होइन, यो सम्झौता भएको छ। के छ भने गीत गाए
पारिश्रमिक गाए बापत पाउनु भएको छ होइन, गीत गाए बापत उहाँले पारिश्रमिक लिनु भएको छ र त्यही जुन पत्रकार
होइन, सम्मेलनमा पनि हाम्रो समुदायले सरले भन्नुभएको छ कि यसको रोयल्टी
पाउनुहुनेछ। त्यही त हो नि, कम्पनीले लगानी गरिसकेपछि पारिश्रमिक दिने, रोयल्टी दिने कुरो अब
समय त्यही नै हो होइन। त्यो भइसकेपछि हामी यतातिर उहाँले लगानी गर्नु भइसकेपछि पारिश्रमिक पाइसक्नु भएको छ र रोयल्टी दिन्छु भनिसकेपछि हामी।
त्यतातिर नजाँदै राम्रो होला है। हस् हस्, नमस्कार।
यो पछिल्लो समय चिया छानेको गीत ट्रेन्डिङमा पर्यो, यहाँको निर्देशन थियो, त्यसमा कसरी सम्भव भयो यो भिजुअल बनाउनको लागि?
यो हाम्रो शम्भु कुँवरजीले मलाई फोन गर्नुभयो अनि गीत कसको गीत हो भनेर म भनेपछि अनि उहाँले कमला घिमिरे गीत हो भने म सुनौ एकचोटि भने, कस्तो होला गीत, के होला, एक्साइटमेन्ट थियो मलाई, कस्तो गीत हो, माया प्रेमको गीत हो कि सोसियल गीत हो कि कस्तो गीत हो, मलाई बुझ्नलाई सुने बित्तिकै अनि रमेश विजयज्यूले चाहिँ यति मिठो शब्द लेख्नु भएको रहेछ कि चिया छानेको। त्यसपछि त्यो भिडियो गर्नको लागि मैले सबै सेलिब्रेटीहरूलाई मैले कन्भिन्स गरेँ, हामी कमला बहिनीको प्रसारको लागि हामीले यसरी मेरो यो कन्सेप्टमा सेलिब्रेटीहरूलाई यसरी प्रेजेन्ट गर्दैछु भनेपछि सबै कलाकारहरू आइदिनु भयो, भिडियो राम्रो बन्यो, यहाँहरूले माया पनि गरिदिनु भयो। अहिले ट्रेन्डिङ वानमा पनि छ, 22-25 लाख भ्युज पनि गइसकेछ। जे यो मेरो धेरै ग्याप पछिको एउटा सफल गीत भन्छु म। बिचमा अलिक बाहिर पनि थिएँ, बाहिर धेरै भएको हुनाले मैले त्यति गर्न पाइरहेको थिइनँ, राम्रो कामहरू, राम्रो राम्रो कामहरू गर्न पाइरहेको थिइनँ, मिस भइरहेको थियो। तर यो गीतले चाहिँ मलाई एउटा राम्रो उचाइ दियो भनौँ न।
अब कमला घिमिरेसँग तपाईँको नजिकको सङ्गत पनि भइसकेको छ होइन, बहिनीसँग, किनकि त्यो सेटमा पनि हो, के लाग्छ उहाँको बानी र कमला घिमिरेको अलिकति?
हजुर, एकदम ठिक छ उहाँको बानी। अब अलिकति कन्फिडेन्स लेभल चाहिँ एकदम राम्रो लाग्छ उहाँको। एकचोटि गीत बजाउनुहोस् त भन्ने टाइप हुन्छ नि, सिनियर आर्टिस्टहरूले भन्ने टाइपको कन्फिडेन्स अहिले छ कि उसमा, त्यो कन्फिडेन्स लेभल चाहिँ उसको मैले एकदमै माने। गीत फर्काउँदा पनि होइन, राजु परियार होस्, बद्री पग्नी होस्, जोसुकै होस्, कन्फिडेन्स लेभलले उसले गीत फर्काएर आउँछ कि आत्ते जस्तो, डराए जस्तो, गीत नआए जस्तो केही पनि गर्दैन। अद्भुत क्षमता छ कि त्यो बहिनीसँग।
सबैले यो भिडियोको लागि सहयोग गरे भन्नुहुन्छ, शङ्कर दाले चाहिँ सहयोग गर्नुभयो कि भएन, कस्तो
मैले पनि सहयोग गरेँ,
आर्थिक रूपमा चाहिँ धेरैले चाहिँ मैले आर्थिक लिन यो हिसाबले सहयोग गरेँ भन्ने कुरा पनि आयो तपाईँको कुरा
मैले पनि खेलेको म खेलेको छु नि त्यसमा होइन, तर मैले पारिश्रमिक केही पनि जोडिनँ। डाइरेक्सन चाहिँ लिएको थिएँ है मैले, किनभने डाइरेक्सन गरेको चाहिँ लिएको थिएँ।
व्यवसायी रूपमा त जानै पऱ्यो नि।
हजुर हजुर,
अन्तिममा के भन्नुहुन्छ कमलालाई र सम्पूर्ण त अब तपाईँ उपमहासचिवमा हुनुहुन्छ।
एकदम अब उपमहासचिवमा लड्दैछु। अब चिया छानेको ग्रुपले पनि असाध्यै राम्रो काम गर्यो। रमेश विजीले शब्द त्यस्तै राम्रो, खेम सेन्चुरीले लय, एरेन्ज त्यस्तै राम्रो, विनोदजीले, शम्भुले त्यस्तै राम्रो म्यानेजमेन्ट गर्नुभयो। सम्पूर्ण कलाकारहरूले जति अभिनय गर्नुभयो सम्पूर्ण कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कमलालाई उज्जवल भविष्यको कामना पनि गर्दछु। पढाइ सँगसँगै आफ्नो क्यारियरलाई पनि अगाडि बढाउनुहोस्, राम्रो हुन्छ। तपाईँसँग अद्भुत क्षमता छ, राम्रो गर्नुहोस्, अल the best भन्न चाहन्छु।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु होला।